पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको भक्तपुरको लोकन्थली स्थित निर्माणाधीन घरमा बम बिस्फोट भएको छ।
हिंसा र अपराध भनेको अपराधै हो, हिंसै हो र त्यसका विरुद्ध चाहिँ कडा कारवाही।
यसरी क्षति हुँदाखेरि अब यसको क्षतिपूर्ति कसले दिन्छ?
उहाँहरूको जुन क्षति भएको छ त्यो क्षतिपूर्ति दिलाउने कुरामा नेपाल सरकारले चाहिँ नि योजना बनाउँछ र हामी सरकारसँग माग पनि गर्छौँ र उहाँहरूलाई उचित क्षतिपूर्ति चाहिँ पाउनुपर्छ।
अब त्यो सरकारले के गर्नुपर्छ, छानबिन गर्नुपर्छ। अब त्यसलाई जो दोषी को हो त्यसलाई सत्य तथ्य पत्ता लगाउनु पर्यो, कसले गरेको के हो भन्ने कुरो।
आज घटनामा विप्लव समूहको सहभागिता, उसको संलग्नता कतिको देख्नुहुन्छ त?
अनुमान गर्न सकिन्छ, अब अहिले नै हामीले यही भन्न सकिन्न, तर अनुमान गर्न सकिन्छ।
त्यो राख्ने मान्छेले पनि बुझ्नुपर्छ कि त्यसको घरमा राख्दा यो छिमेकीको घरमा असर पर्छ कि पर्दैन।
वरिपरि घर 8-10वटा घरमा जुन खालको क्षति देखेको छ, गाडीमा जुन क्षति देखेको छ,
उहाँहरूलाई लक्षित गर्दाखेरि हामी किन पर्नु? हामीले बल्ल बल्ल गरेर कमाएर यो जोडेको सम्पत्ति।
पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको भक्तपुरको लोकन्थली स्थित निर्माणाधीन घरमा बम बिस्फोट भएको छ। आज बिहान करिब 7:40 को समयमा बम बिस्फोट भएको जानकारी प्राप्त भएको छ। बम विस्फोटले बास्कोटाको घरको पर्खाल भत्किनुको साथै वरपरको घरमा समेत क्षति पुर्याएको छ। बम विस्फोटमा भौतिक क्षति भए तापनि कुनै पनि किसिमको मानवीय क्षति नभएको जानकारी प्राप्त भएको छ। सांसद महेश बस्नेत समेत घटनास्थलमा अवलोकन गर्नका लागि आउनु भएको छ र यसको साथै अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी सहकुल थापा सहितको टोली घटनास्थलमा उपस्थित छ। बम विस्फोट कसले र किन गर्यो भन्ने कुरा खुलिसकेको छैन।
हिंसा र आपराधिक कर्म गरेर राज्यमा आतंक सिर्जना गर्ने, जबरजस्ती चन्दा सङ्कलन गर्ने र मुलुकलाई फेरि द्वन्द्वको दिशामा लैजान चाहने सङ्गठित र असङ्गठित शक्तिहरूको क्रियाशीलता छँदै थियो। उनीहरूले अनेक बहाना र अनेक छिद्रहरू खोजिरहेको अवस्था थियो। पूर्व सञ्चार मन्त्रीज्यूको घरमा आजको परिवेशमा आक्रमण गर्दा सिङ्गो समाजमा चाहिँ हिंसाको एउटा सहज ढङ्गले प्रवेश गराउन सकिन्छ भन्ने मनोवैज्ञानिक योजनाका साथ यो बम पड्काइएको देखिन्छ। नेपाली समाजमा रहेको सामाजिक सद्भाव र सहिष्णुताको जुन एउटा विश्वव्यापी एउटा उदाहरणीय जुन हाम्रो समाजको विशेषता छ, त्यो विशेषतालाई उनीहरूले लाभमा परिणत गरेका छन्। किनभने कुनै नौलो मान्छे आउँदा अथवा चाहिँ नि शङ्कास्पद सामग्री लिएर आउँदाखेरि पनि हामीले कसैलाई शङ्का नगर्ने, त्यसलाई चाहिँ जाँचताल नगर्ने जुन एउटा हाम्रो समाजको एउटा चाहिँ नि सद्भावको वातावरण छ, त्यसलाई उनीहरूले क्यास गरेको देखिन्छ। यो कुरामा चाहिँ नेपाल सरकारले, सुरक्षाकर्मीहरूले बडो गम्भीरताका साथ यसलाई लिनुभएको छ र अपराधीहरूलाई अनुसन्धान गर्ने, खोज्ने र कानुनको कडा दायरामा ल्याउनुपर्छ र अब नेपाली समाजले चाहिँ हिंसालाई स्वीकार गर्न सक्ने स्थितिबाट चाहिँ नेपाली समाज पार भइसकेको छ। अब विधि, कानुन र सिस्टम अनुसारै समाजलाई चलाउनुपर्छ र यस्ता खालका आपराधिक कर्म गर्ने शक्तिहरूलाई, व्यक्तिहरूलाई चाहिँ कडा कारवाही गर्नुपर्छ।
सुरुमा घटनाबारे हजुरलाई कतिखेर जानकारी आएको थियो? सुरुमा अलिकति जानकारी दिनु।
घटना त यहाँ घटना घटेको 15-20 मिनटमै मलाई घटनाको बारेमा जानकारी आएको थियो। त्यस पछाडि मैले सुरक्षाकर्मीहरू, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, दुवै सशस्त्र जनपदको आधिकारिक व्यक्तिहरूसँग मैले सम्पर्क गरेँ र यहाँ स्थानीय टोलवासीहरूसँग पनि सम्पर्क गरेर म चाहिँ आइपुगेँ।
अहिले गोकुल बास्कोटाज्यू मन्त्रीज्यूको चाहिँ के छ यो घटनालाई लिएर केही भन्नुभएको छ? उहाँले केही जानकारी गराउनु भएको छ? हजुरलाई केही जानकारी आएको छ?
होइन, अहिले मन्त्रीज्यूको, पूर्व मन्त्रीज्यूको घरमा अहिले हामी जाँदैछौँ।
हजुर,
अहिलेसम्म उहाँसँग मैले खास गफ गर्न पाएको छैन। यहाँको वस्तुस्थिति बुझेर, यहाँको समग्र परिवेश बुझेपछि मात्रै गफ गर्ने हिसाबले अब हामी त्यहाँ जाँदैछौँ। तर त्यस्तो उहाँको अहिलेसम्म त्यस्तो प्रतिक्रिया
भौतिक क्षति बाहेक अरू मानवीय क्षतिहरू केही भएको छ त?
अहिले मानवीय क्षति भएको कुराको चाहिँ कुनै इन्फर्मेसन आएको छैन।
हजुर,
अब भौतिक क्षति चाहिँ उहाँको घर लगायतका वरिपरिका घरहरू क्षति भए, होइन, गाडीहरू क्षति भए। यो चाहिँ नि एकदम दुःखद र चाहिँ एकदम निन्दनीय कुरा हो र अपराधीहरूलाई कारवाही गर्नुपर्छ। त्यही नै।
अब योभन्दा अगाडि पूर्व मन्त्रीज्यूको एउटा 70 करोडको त्यो अडियो रेकर्ड बाहिर आउँदाखेरि अब फेरि पनि जनतामा चाहिँ त्यो कुरोलाई पन्छ्याउनको लागि एउटा उनीहरूले सुनियोजित ढङ्गबाट बम विस्फोटन गराइएको हो कि भन्ने पनि जनतामा भ्रम पर्न सक्छ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
सहानुभूति ग्रहणका लागि।
अब पूर्व मन्त्रीज्यूले जुन अडियो प्रकरण आइसकेपछि आफैले राजीनामा दिएर छानबिनको प्रक्रियालाई सहजीकरण गर्नुभएको छ, त्यति मात्र होइन, आफैले मुद्दा हालिदिएर मेरो विरुद्ध ल छानबिन गर भन्ने हिम्मत मन लाग्छ नेपालको राजनीतिमा उहाँले गर्नुभयो, होइन। अब आजको प्रविधिको युगमा त्यो टेप प्रकरणलाई एकदम सरल र सहज ढङ्गले मात्रै बुझ्नु पनि हुँदैन।
बहुराष्ट्रिय कम्पनीहरू अथवा ठुल्ठुला मुलुकका कम्पनीहरूका एजेन्टहरूमा कत्रो चलखेल हुन्छ भन्ने कुराको त्यहाँ उजागर पनि भएको छ। र त्यो जुन टेप प्रकरणमा दाबी गरेको भन्दा बढी रेटमा अथवा त्यो रेटमा कुनै देशसँग अथवा कुनै कम्पनीसँग G2G भएको पनि देखिँदैन। यो समग्र अनुसन्धानको प्रक्रियामा भएको हुनाले भोलि यसले एउटा सत्य तथा एउटा ट्रुथ फाइन्ड आउट त निश्चितै हुन्छ नै होइन। तर मलाई लाग्छ त्यो आधारमा चाहिँ नि यहाँ बम पड्काउँदा समाजले चाहिँ हिंसालाई एक्सेप्ट गर्न सक्छ र हाम्रो चाहिँ नि अस्तित्व बच्न सक्छ, हाम्रो आपराधिक कर्महरू समाजमा फिजिन सक्छन्। त्यो बारेमा त्यो यसलाई आधार बनाएर जबरजस्ती चन्दा उठाउने कुराको हाम्रो चन्दाको मूल्य बढ्न सक्छ भन्ने खालका आपराधिक र गलत मनसायले यस्तो घटना घटेको छ। जुनसुकै बाना भए पनि नेपालीसँग समाजले हिंसा र अपराधलाई पचाउन सक्दैन र यो विषयलाई चाहिँ कडाइका साथ कारवाही गर्नुपर्छ। र मन्त्रीज्यूले आफैले चाहिँ म यसमा संलग्न छैन र यसलाई गलत विविध खालका योजनाबद्ध हिसाबले मलाई फसाउन खोजेको छ, म चाहिँ न्यायको लागि अदालतमा जान्छु भनिसके पछाडि मलाई लाग्छ यो घटनालाई फेरि अब हामीले अदालतको अर्को एउटा न्यायिक फैसला नहुन्जेल हामीले यसलाई उचाल्नु अथवा यो बारेमा धेरै छलफल गर्नु आवश्यक जस्तो चाहिँ म चाहिँ देख्दिनँ।
अहिलेसम्म कसैले कुनै पनि व्यक्ति, कुनै पनि दल सङ्गठनले चाहिँ जिम्मा लिएको छ कि छैन सर?
अब अहिलेसम्म त्यस्तो कसैले जिम्मा लिएको चाहिँ मैले सूचना प्राप्त गरेको छैन र अब साँझसम्म जिम्मा लिन पनि सक्छन्।
हजुर।
कसैले जिम्मा लिएर पनि कुनै राजनीतिक आवरण यसलाई ओढाएर पनि कुनै खालका चाहिँ नि भ्रष्टाचार र अपराधको विरुद्धको अभियान भन्ने खालका नौटङ्की कुरा गरे पनि हिंसा र अपराध भनेको अपराधै हो, हिंसै हो र त्यसका विरुद्ध चाहिँ कडा कारवाही गर्नु।
अब यतिखेर यहाँ वरिपरिको स्थानीय पनि एकदम त्रसित हुनुहुन्छ, फेरि पनि अरू पनि यस्तै विस्फोट हुने हो कि भनेर त्रसित हुनुहुन्छ भनेपछि उहाँहरूलाई चाहिँ हजुरको सन्देश के छ?
अब अपराध गर्ने मान्छेले बरोबर दोहोऱ्याइ दोहोऱ्याइ अपराध गर्दैन। यसले एउटा आतङ्क र एउटा चाहिँ अपराधको चाहिँ एउटा सञ्जाल फिजाउने योजनाका साथ यो कुरा गरेको छ र वरिपरि जुन स्थानीय बासिन्दाहरूमा जुन त्रास छ, हामी उहाँहरूलाई के आश्वस्त पार्न चाहन्छौँ भने अब सरकारले यो बारेमा निश्चितै छानबिन गर्छ र उहाँहरूको जुन क्षति भएको छ त्यो क्षतिपूर्ति दिलाउने कुरामा नेपाल सरकारले चाहिँ नि योजना बनाउँछ र हामी सरकारसँग माग पनि गर्छौँ र उहाँहरूलाई उचित क्षतिपूर्ति चाहिँ पाउनुहुन्छ। त्यो कुरामा चाहिँ हामीलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
हस् हस्, धन्यवाद। हस्।
त्यहाँभित्र भएका तपाईँका परिवारका सदस्यहरूलाई केही त्यस्तो अप्ठ्यारो भएको छ?
अब उनीहरू त्यो त अप्ठ्यारो त अब उनीहरूलाई तर्सिएका छन् होइन, तर्सिएका छन्। अब एक्कासी अब भुइँचालोको तर्साइ बाँकी नै छ अझै होइन।
हजुर हजुर,
अब यो तर्साइले पनि अलिअलि त दिए नि।
तर्सेका छन्।
अब त
अनि जस्तै अब भन्दैछन् यहाँका स्थानीय दर्शीहरूले, प्रत्यक्षदर्शीहरूले निकै आवाज आएको थियो, ठुलै आवाज आएको थियो।
निकै आवाज त तपाईँको 450 मिटरसम्म तपाईँको थर्किएको छ, गाडी उफारेको छ भनेपछि त सानो शक्तिशाली त होइन यो।
हजुर हजुर हजुर, केही बच्चाहरूलाई यताउता भएको अलि केही त्यो तलमाथि केही त्यस्तो त जानकारी छैन।
त्यो खासै भएन, त्यो थाहा भएन।
हजुर, अहिले यहाँका मान्छेहरूमा चाहिँ तपाईँको परिवारमा चाहिँ खासै कस्तो त्रास छाएको छ, के भन्दै हुनुहुन्छ? परिवारका सदस्यहरू निकै डराएका छन् होला पक्कै पनि।
अब डराउन त अब सबै अब डर लाग्ने नै भयो, यसै पनि घर गएको छ, फेरि अर्को घटना पो हुने हो कि यहाँ होइन, अब त्यो त भन्न सकिँदैन।
हजुर हजुर हजुर
अब त्यो हामीलाई डर त लागिहाल्छ नि, छिमेकी भए त त्यसै पनि डर लाग्छ नि होइन, डर त लाग्छ।
लागिहाल्छ। हजुर हजुर, यतिखेर यो घटनालाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब जुन एउटा अत्यन्तै दुखद घटना घटेको छ र त्यो घटना घट्दाखेरि तपाईँको घरमा पनि केही क्षति भएको छ, स्वयं तपाईँले देख्नु भएको छ र यो भोग्नु पनि भएको छ, यो घटनालाई लिएर के भन्न चाहनुहुन्छ?
म त अब के भन्छु भने जसले घटाए पनि, जे रिसिबीले कसैलाई घटाए पनि त्यो यसरी निर्जीव चिजलाई त्यो राख्ने मान्छेले पनि बुझ्नुपर्छ कि त्यसको घरमा राख्दा यो छिमेकीको घरमा असर पर्छ कि पर्दैन भन्ने कुरो सोच्नुपर्छ होइन।
हजुर हो
उहाँहरूलाई भन्ने कुरो के डायलोसिस गर्ने कुरो बेग्लै छ, त उहाँहरूको नाममा हामीलाई पनि पिस्ने जुन कार्य भयो नि, यो चाहिँ निन्दनीय छ।
हजुर,
यसको लागि चाहिँ गुण पिसिए होइन, यो चाहिँ राम्रो पक्ष होइन होइन।
जस्तै यो गहुँ पिस्ने बेला घुन पिसे जस्तै भयो। हजुर हजुर
किनभने अब उहाँहरूलाई लक्षित गर्दाखेरि हामी किन पर्नु, हामीले बल्ल बल्ल गरेर कमाएर यो जोडेको सम्पत्ति यसरी क्षति हुँदाखेरि अब यसको क्षतिपूर्ति कसले दिन्छ?
हो। भनेपछि तपाईँले यो घटना जसले घटाइएको हो त्यसमाथि छानबिन होस्, त्यसलाई खोजियोस् र कडाभन्दा कडा कारबाही होस्, त्यही भन्न चाहनुहुन्छ।
त्यो त अब त्यो सरकारले के गर्नुपर्छ, छानबिन गर्नुपर्छ। अब त्यसलाई जो दोषी को हो त्यसलाई सत्य तथ्य पत्ता लगाउनु पर्यो, कसले गरेको के हो भन्ने कुरो त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर
अब राख्ने मान्छेले पनि के नियतले राख्यो है, अब पड्काउनेले के नियतले पड्कायो, त्यसमा हामी पऱ्यौँ।
हजुर हजुर, जुन कुराकानी गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो ढङ्गले व्यक्तिगत सम्पत्तिमाथि आक्रमण गर्ने कुरामा त उहाँको स्वाभाविकै ढङ्गले मन दुखेको विचलित पक्कै हुनसक्छ।
यस्तो बेलामा हामीले उहाँलाई चाहिँ सहानुभूति र हौसला दिनुपर्छ र अपराधीलाई कारवाही गर्ने कुरामा हामीले।
जस्तै यो घटनाको प्रवृत्ति हेर्दाखेरि यो घर मात्रै नभएर यहाँका छेउका घरहरूमा पनि क्षति पुगेको हामीले देख्न पाइयो। यो घटनाको प्रवृत्ति हेर्दा र अनुसन्धान यहाँ गर्दाखेरि चाहिँ खासै यो गोकुल प्रसाद बास्कोटाज्यूको घरलाई केन्द्रित गरेर यो घटना घटाइएको जस्तो लाग्छ कि अथवा अन्य केही के लाग्छ यो अनुसन्धान गर्दाखेरि?
अनि यो चाहिँ हिंसा र आपराधिक कर्म बढाउने नियोजित षड्यन्त्रका साथ यो घटना घट्यो, आपराधिक योजनाका साथ। र गोकुल बास्कोटाको घरमा अहिले बम पड्काउँदा हिंसालाई समाजमा सामान्यकरण गर्न सकिन्छ भन्ने आपराधिक मनोविज्ञानले काम गरेको छ, जसको कारणले वरिपरि घर 8-10वटा घरमा जुन खालको क्षति देखेको छ, गाडीमा जुन क्षति देखेको छ, उहाँहरू चाहिँ यो सर्वसाधारण भएर समाजमा बाँच्ने जुन अवस्था थियो त्यसलाई पनि एउटा चुनौती थपिएको छ। त्यसो भएको हुनाले हाम्रो नेपाली समाज चाहिँ अपराध र हिंसाको विरुद्ध अब अलिकति सचेत भएर अलिकति सङ्गठित ढङ्गले लाग्नुपर्ने एउटा स्थिति देखिन्छ।
वर्तमान यो नेपाली समाजमा भनौँ न, यो सरकारको कार्य शैली भनौँ न, यति अहिले वितृष्णा मात्रै जनतामा देखिएको छ होइन। यो हिसाबले पनि एउटा वितृष्णालाई पनि भनौँ न एउटा काण्डहरू पनि आइरहेछ। अब सरकारकै नभनौँ नेताहरूको काण्डहरू धेरै आइरहेछ होइन, घुस काण्डहरूदेखि लिएर थुप्रै आइरहेछ। यसलाई पनि एउटा चाहिँ भनौँ सचेत, एउटा नेतालाई सचेत गराउनु पनि हो कि यो कदम उहाँहरूको, या भनौँ न सरकारले गरेका कामहरू अहिले भनौँ न निराशातर्फ छ जनता, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
अनि सचेत गराउने भने त विधि कानुन पद्धतिबाट हो।
होइन, त्यही त, अब यो
जस्तो सुकै आदर्श समाजमा पनि भ्रष्टाचार घटना घट्छन् होइन।
हिजोका दिनदेखि यस्ता घटनाहरू घटिरहेछन् नि त।
चाइनादेखि लिएर तपाईँले चाहिँ नि हरेक विकसित मुलुकहरूमा पनि भ्रष्टाचारी पनि हुन्छन्, अपराधी पनि हुन्छन् होइन। माफिया तन्त्र पनि पूर्ण रूपले संसारमा कन्ट्रोल हुन सकेको छैन। र नेपालमा लामो समयको राजनीतिक अराजकता, राजनीतिक द्वन्द्व लगायतको एउटा जुन एउटा अवस्था थियो, त्यो सङ्क्रमणमा यस्ता खालका प्रवृत्ति लुकेका थिए, हाबी भएका थिए, छदम भेषमा थिए। अहिले सरकारले त्यसलाई छानबिन गरेर उजागर गरेर बाहिर ल्याएको छ। त्यसो भएको हुनाले नेपाली समाजमा चाहिँ अलि बढी नै यस्ता घटना घटेको हो कि भन्ने पनि परेको छ। तर समयक्रममा यो सबै कुरा रोकिन्छ।
महेशजी,
त्यही भएर यसलाई चाहिँ यो बलमा चाहिँ हिंसा र अपराधलाई प्रशय हुने कुरामा चाहिँ हामी समाज सचेत हुनुपर्छ, हिंसा र अपराध रोक्नुपर्छ।
आजको घटनामा विप्लव समूहको सहभागिता, उसको संलग्नता कतिको देख्नुहुन्छ तपाईँ?
अनुमान गर्न सकिन्छ। अब अहिले नै हामीले यही भन्न सकिन्न, तर अनुमान गर्न सकिन्छ।
जिम्मेवारी कतिवटा आएको छैन नि?
अहिलेसम्म जिम्मेवारी आएको कुराको सूचना चाहिँ पुष्टि भएको छैन, तर त्यस्तो अनुमान गर्न सकिन्छ। यो हिंसाको बलमा चाहिँ सङ्गठित आपराधिक कर्ममा संलग्न भएका विप्लव समूह हुन् अथवा अरू कुनै समूहहरू हुन सक्छन्, उहाँहरूको संलग्नता हो भन्ने अनुमान गर्न चाहिँ सकिन्छ।